के भयो के तिमीलाई? म्यामलाई देख्ने बित्तिकै तिमी त अर्कै भयौ त। तिम्रो र म्यामको पहिलेदेखि चिनान थियो हो?
बुढा, जुन केटी हाम्रो सरले बिहे गर्नुभएको छ नि, त्यो केटी हत्यारा हो। ठुली छोरी अनुषाको बाबा र अनुषाकी हजुरआमालाई हत्या गरेकी थिए।
बरु जाऊ, यो सब कुरा गएर सरलाई भनिदिइहालौँ किन।
बुढा, हुँदैन, यत्तिकै त लिनु भएन होला, सोचेरै लिनुभएको होला। त्यसैले अहिले हामीले प्याच्चै सब कुरा गएर भन्यौँ भने उहाँहरूको घरबार बिग्रिन सक्छ।
सलिना, के गरेकी के तिमीले यो?
सहरमा गइसकेपछि सागरले भने सलिनालाई भेटेका छन्। सलिनासँग गफगाफ भइसकेको छ सागरको। अनि त सलिनाले अहिले काम पनि पाइसकेका रहेछन्। अनि त छुट्टै कोठा लिएर पनि बसेका रहेछन्। तिमीलाई यहाँ बाहिर बसेर गफ लाउनु अलि अप्ठ्यारो भयो जस्तो लाग्यो, किन मेरै कोठामा गएर एकछिन गफ लाएर जानु भनेर सलिनाले सागरलाई लिएर जानु खोज्छिन्। त्यति बेलामा कान्छीको आवाज आउँछ बुढो भनेर। अनि त सागरले कान्छीलाई देखिसकेपछि त सागरको त साथै जान्छ। अब फेरि कान्छीले देख्छन् भनेर लुकी लुकी सलिनालाई भेट्न आएका थिए, तर कान्छीले सबै कुरो थाहा पाइसकेछन्। अहिले यता गाउँमा भने कान्छालाई भने त्यसरी टाउकोमा हान्ने त्यो जमिनदारको छोरोलाई भने अहिले कान्छाको बाउ गएर त्यसलाई जेल पनि हालिदिइसकेको छ। अनि त उनीहरू घर पनि आइसकेका छन् जेल हालेर। कान्छाको आमाले भन्छन् कि त्यो केटीसँग तैँले बिहे नगर, त्यसलाई बिर्सिदे भन्छन्। तर कान्छाले सम्झाउँछन् कि आमा, उसको कारणले यस्तो भएको होइन, त्यो केटा नै पहिल्यैदेखि नै खराब रहेछ, उसले त मलाई कति धेरै माया गर्छिन् भनेर कान्छाले सम्झाउँछन्। अनि बुबाले पनि सम्झाउँछन्। अहिले उता साथीहरू यो एपिसोडमा प्रिया र सेतीलाई साथीहरू यो एपिसोडमा भने प्रिया र जुनीलाई देख्न पाएका छैनौँ। उनीहरूको प्रियाको हालत कस्तो भयो होला त? साथीहरू प्रियाको हालत कस्तो भयो होला त? त्यसरी पहिले कान्छीलाई दुःख दिएका थिए, अनि त त्यही दुःखको पोस निक्लिएको हो जस्तो लाग्छ। अहिले त प्रियाको पेटमा त्यो पापीको बच्चा पनि हुर्किँदै रहेछ। अब यो बच्चालाई म कसको नाम दिउँ भनेर प्रिया झन् निराश भएका छन्। बाटोमा फालेको फोहोर टिप्दै खाँदै हिँडिरहेका छन्। तपाईँहरूलाई प्रियाको यस्तो अवस्था देखेर तपाईँहरूलाई को कोलाई के भन्न मन लागिरहेको छ त मनमा, कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूसम्म यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।